वीरगञ्जमा भ्रष्टाचारीलाई कारबाहीको माग गर्दै जेनजी नेपाल र कमन जेनजी नेपालले 2082 मङ्सिर 26 गतेमा मोटरसाइकल र्याली निकालेको छ। यो र्याली 2082 भदौको 24-25 भएको जेनजी आन्दोलनको निरन्तरता हो, जसमा भ्रष्टाचार विरोध, सामाजिक सञ्जाल प्रतिबन्ध र सुशासनको माग गर्दै युवाहरू सडकमा उत्रिएका थिए। त्यस आन्दोलनमा हिंसा हुँदा दर्जनौंको ज्यान गएको थियो र प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा भएको थियो। यस र्यालीका मुख्य मागहरू: जेनजी आन्दोलनका हत्यारा र भ्रष्टाचारीलाई कारबाही गर। सरकार र जेनजीबीच भएको सम्झौता, जसलाई धेरैले नक्कली वा देखावटी भनेका छन्, खारेज गर। जेनजी आन्दोलनलाई संस्थागत गर र मागहरू सुनिश्चित गर। जेनजीमाथिको दमन बन्द गर। र्यालीअघि कमन जेनजी नेपालका अध्यक्ष विकेश शाहले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सम्झौतालाई धोका भनेका थिए। यो आन्दोलन युवा पुस्ताको भ्रष्टाचारविरुद्धको निरन्तर सङ्घर्षको प्रतीक हो।